तिम्रो अन्तिम लक्ष्य नै म हो। अब हामी दुवैजना एक हुनुपर्छ। अब हामीले बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ।
नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई आजको यस रिभ्यू एपिसोडमा स्वागत छ। आज हामी यस एपिसोडको सुरुदेखि अन्त्यसम्म के के भयो चर्चा गर्नेछौँ।
सीताको अडान र आत्मसम्मान। यो भागमा सीताले आफ्नो आत्मसम्मानलाई सबैभन्दा माथि राखेकी छिन्। श्रीमान जगत सुध्रिएर लिन आएको पनि सीताले उनीसँग जान अस्वीकार गर्छिन्। उनले भन्छिन् कि अब उनी कसैको अधीनमा रहेर दासी जस्तो भएर बाँच्न चाहन्न। चरित्रमाथि औँला उठेपछि अब त्यो घरमा आफ्नो कुनै अस्तित्व नरहेको उनको निष्कर्ष छ। अनु र रमेशको शुभ विवाह। यस भागको मुख्य आकर्षण अनु र रमेशको विवाह हो। रमेशको नयाँ घरको अगाडि निकै साधारण र सभ्य तरिकाले विवाह सम्पन्न हुन्छ। पहिले यो सम्बन्धको विरोधमा रहेका मामा घनश्यामले पनि अन्त्यमा रमेशसँग माफी माग्दै उनलाई भान्जा ज्वाइँको रूपमा स्वीकार गर्छन्। जगतको परिवर्तन। जगतले रक्सी पूर्ण रूपमा छोडेका छन्। उनले आफ्नो परिवारलाई अब आफूले कहिल्यै नपिउने र आफ्नो स्वास्थ्य तथा परिवारको ख्याल राख्ने प्रतिबद्धता जनाउँछन्। आमाले अर्को विवाह गर्न दबाब दिए पनि उनले सीताको ठाउँमा अरू कसैलाई ल्याउन नसक्ने बताउँछन्। सृष्टि र नयाँ पात्रको प्रवेश। सृष्टिको जीवनमा एक नयाँ पात्रको प्रवेश भएको छ, जसले आफूलाई धनी र प्रभावशाली देखाउने प्रयास गर्छ। उनले सृष्टिलाई फिल्म बनाउने लोभ देखाउँदै विवाहको प्रस्ताव समेत राख्छन्। यसले कथामा नयाँ मोड आउन सङ्केत गरेको छ। खुसियाली र उत्सव। विवाह सम्पन्न भएपछि सबैजना निकै खुसी देखिन्छन्। मामा, माइजू, सासू र साथीभाइहरू मिलेर नाचगान गर्छन्। सीताले पनि रमेश र अनुको खुसीमा साथ दिँदै रमाइलो गर्छिन्। निष्कर्ष। यो भागले विशेष गरी सम्बन्धमा आत्मसम्मान र कर्मको फललाई उजागर गरेको छ। हिजोको हली आज घरको ज्वाइँ बनेको दृश्यले दर्शकलाई सकारात्मक सन्देश दिएको छ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र एउटा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।